नेपालको गर्मी, एक राष्ट्र, एक सङ्कट र एक सम्भावना। कहिले कल्पना गर्नुभएको छ, जहाँ हिमाल अडिग देखिन्थ्यो, अब हिउँ पग्लिरहेको छ? जहाँ खोलाहरू बग्थे, त्यहाँ आज प्यास भइरहेको छ। यो कथा केवल तापक्रमको मात्र होइन, यो जीवनशैली, कृषि, संस्कृति र अस्तित्वको विषय हो। नेपाल तातिँदैछ र समयले हामीलाई सोध्दैछ, के हामी यसको लागि तयार छौँ? ग्लोबल वार्मिङ भनेको पृथ्वीको औसत तापक्रम क्रमिक रूपमा बढ्दै जानु हो। यसको प्रमुख कारण भनेको ग्रिन हाउस ग्यासहरू, carbon dioxide, methane, nitrous oxide। यी ग्यासहरू वायुमण्डलमा जम्मा भई पृथ्वीको तापलाई बाहिर जान नदिई अझ तातो बनाउँछन्। औद्योगिक क्रान्तिपछिका 200 वर्षमा CO2 40%को मात्रामा बढेको छ। यसका मुख्य स्रोतहरू इन्धन, जङ्गल फडानी, ठुला उद्योग र परिवहनहरू। संसारका धनी राष्ट्रहरू यो उत्सर्जनको मूल जिम्मेवार हुन्, तर सङ्कट पीडाको केन्द्र बन्दैछ हामी जस्ता साना विकासोन्मुख मुलुकहरू। नेपालको ग्रिन हाउस ग्यास उत्सर्जन नगण्य छ, तर हामी जलवायु परिवर्तनबाट सबैभन्दा धेरै प्रभावित हुने देशको चौथो स्थानमा छौँ। 1971देखि 2014सम्म नेपालमा तापक्रम प्रति वर्ष औसत 0.56 डिग्री सेल्सियसको दरले बढिरहेको छ, जुन विश्वको औसतभन्दा 3 गुणा बढी हो। भौगोलिक र जलवायुगत विविधता हाम्रो पहिचान हो, तर यही संवेदनशीलता हाम्रो सङ्कट बनेको छ। हिमाल पग्लदा पहिरो आउँछ, खोला सुक्दा प्यास बढ्छ, तराईमा गर्मी असह्य हुन्छ। गर्मी अब हाम्रो लागि मौसमी कुरा मात्रै होइन, यो जीविकोपार्जन, स्वास्थ्य, मानव सहनशीलताको सीमामा पुग्ने सङ्कट बनेको छ। काठमाडौँ जस्ता सहरमा 37 डिग्री सेल्सियस, तराईमा 46 डिग्री सेल्सियस नाघ्न थालिसकेको छ। 2023मा मात्र 5,500भन्दा बढी वनमा डढेलो लागेको छ। एक यस्तो चक्र सुरु भएको छ, न दिनमा शीतल छ न रातमा शान्ति छ। शरीर पनि थाक्छ, माटो पनि जल्छ, जीवनका आधारहरू क्रमशः ओइलाउँछन्। नेपालको 70% जनसङ्ख्या कृषिमा निर्भर छ भनिन्छ, तर असमयको वर्षा, असिना, सुक्खा, तातो हावा सबैले बाली नष्ट गरिरहेका छन्। हरेक 1 डिग्री सेल्सियस तापक्रम वृद्धिले धान उत्पादन 4000 केजीले घटाउँछ। मेलम्ची जल आयोजना बाढीले बगाउँदा लाखौँ मानिसको पानी बन्द भयो। पानीको हाहाकार, गर्मीको कारण बढ्दो डिहाइड्रेसन, हिट स्ट्रोक, बाथरोग सबै नागरिकका स्वास्थ्यमा सङ्कट बनिरहेका छन्। बालबालिका, वृद्ध महिलाहरू सबैभन्दा बढी यसको जोखिममा छन्। हाम्रा चाडपर्व केवल परम्परा होइनन्, मौसमसँगको सम्बन्ध हो। माघको कठ्याङ्ग्रिँदो जाडो, असारको झरी, चैत्रको बतास सबै सन्तुलनमा थिए। अब त्यो लय हराउँदै गएको छ। बाल्यकालका सम्झना, खेतमा हिलो खेल्ने, बारीमा झरना सुन्ने। नेपालले हात बाँधेर बसेको छैन। हाम्रा सामुदायिक वन कार्यक्रम विश्वकै उत्कृष्ट उदाहरण हुन्। आज 45% भूभाग हाम्रो वनले ढाकेको छ। हरियो वन कार्यक्रम, एलएपिए, एनएपी, सौर्य ऊर्जा विस्तार, जलवायु शिक्षा प्रवर्धन जस्ता हजारौँ योजनाले समुदायलाई सशक्त बनाएका छन् भने प्रकृतिलाई पनि अगाडि बढाउन मद्दत गरेका छन्। तर हाम्रो प्रयास एक्लो छैन। हामी न्याय खोजिरहेका छौँ, दया होइन। विश्वले सुन्नुपर्छ जब हामी आवाज उठाउँछौँ। हामीले समस्या सिर्जना गरेनौँ, तर हामी नै समस्याको मारमा परिरहेका छौँ। यो लडाइँ केवल वैज्ञानिक वा सरकारको होइन, तपाईँ र मेरो पनि हो। साना साना कदमहरूले ठुलो अर्थ राख्न सक्छ। प्लास्टिकहरू प्रयोग नगर्ने, सौर्य ऊर्जाहरू रोज्ने, पानी जोगाउने, साइकल, सार्वजनिक यातायात प्रयोग गर्ने जस्ता कुराहरूले प्रकृतिलाई, वातावरणलाई प्रदूषित हुनबाट जोगाउन सक्छौँ, जसले गर्दा हामी ग्लोबल वार्मिङलाई थोरै भए पनि घटाउन सक्छौँ। परिवर्तन नीति मात्र होइन, अब आचरणबाट सुरु हुनुपर्छ। तर त्यो आचरण तपाईँको आजको निर्णयबाट सुरु हुन्छ। नेपालमा सङ्कट छ, तर आशा पनि छ। हामीसँग स्रोत छैन भन्ने होइन, तर साझा चेतना र प्रतिबद्धताको खाँचो छ। यो भिडियो केवल एउटा सूचना होइन, एउटा युट्युब भिडियो मात्र होइन, एउटा आह्वान हो। अब तपाईँको पालो, तपाईँको आवाज, तपाईँको कदमले अबको भविष्य बदल्न सक्छ। तपाईँ के गर्नुहुन्छ जलवायु परिवर्तन विरुद्ध? कृपया आफ्ना विचारहरू तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो यो नयाँ युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला।